कुरा राख्दा तपाईँहरूले बुझेर सुझ्या र आउँदा दिनमा अझ धेरै धेरै ठुल्ठुलो र राम्रो राम्रो काम गर्नुहुनेछ भनेर म कलाकार पक्षलाई इङ्गित गरेँ। आज यो फिल्मी क्षेत्रलाई हेर्दाखेरि हाम्रो याक्थुङ लिम्बू समुदायमा अत्यन्तै उत्साहजनक देखिन्छ। अहिलेसम्म हाम्रो लिम्बूहरूको चलचित्रको क्षेत्रमा कति निर्माण भयो भन्ने पक्षमा हेर्दाखेरि पनि यो क्वान्टिटीको हिसाबले अत्यन्तै सबल देखिन्छ, तर क्वालिटीको हिसाबले हेर्दा भने अलिक ठिकै ठिकै मात्रै छ कि अझ आउँदा दिनमा सबलीकरण गर्दै त्यो क्षेत्रमा लाग्ने र हामी बाहिर बसेर हेर्ने दर्शकहरू समेतको संयुक्त छलफलबाट अब हामीले हाम्रो अघि पूर्व हाम्रा पूर्व अध्यक्षले भने जस्तो आउँदा दिनमा अहिले दुःख सक लागेको रकम उठाउनु हामीहरूले परेको छ, तर अब आउँदा दिनमा चाहिँ हामीले चलचित्र निर्माण गरेर हामी दुःख गरेको कुरामा केही रोजीरोटीलाई आफ्नो परेको पैसाहरूको ब्याजसम्म उठ्ने खालको समेत विचार विमर्श गरेर अगाडि बढ्नु पर्दछ होला भन्ने मैले यसलाई सुझावको रूपमा राखेँ। यसरी गर्दा कसरी हुन्छ भन्ने कुरा आउन सक्छ। म छोटोमा राख्छु। सायद हाम्रो धेरै लामो छलफलपछि लिम्बू कलाकारहरूको निकै ठुलो उपस्थितिमा धेरैचोटि छलफल भएको छ। त्यति बेला आज मैले पटक पटक यस्तो कलाकारको सामु मैले कुरा पस्किनै राखेको छु। हामी याक्थुङ लिम्बू जातिहरूको मूलत चलचित्र क्षेत्र होस्, गायन क्षेत्रमा होस्, सबै क्षेत्रमा चाहिँ हामीले पहिचान र अस्तित्वलाई ख्याल गर्दाखेरि तपाईँ हामीले अलिकति ख्याल गर्नुपर्ने कुराहरू, हाम्रो मौलिकता बचाउनुपर्छ भन्ने कुरालाई ख्याल गर्नु अति उत्तम हुन्छ भने विकृति हटाउने पनि तपाईँ हाम्रो नै दायित्व हो। र अब अरू कुरा नयाँ जेनेरेसनलाई ध्यान दिने हो भने अब सृजनशीलतातर्फ नि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र कतिपय नौला कुराहरू, रमाइलो कुरा आँट्ने चाहिँ त्यो सृजनशीलताभित्र पर्छ होला। यी मुद्दाहरूमा चाहिँ तपाईँ हामी सबैजना लागेर आउँदा दिनमा काम गरियो भने साँच्चैको हाम्रो यो पहिचान र अस्तित्व समेतै स्थापित गर्न मात्रै नभएर सिङ्गो राष्ट्रलाई समृद्ध बनाउनुमा पनि योगदान पुग्छ भन्ने मेरो आफ्नो विचार राखेँ। यसरी भन्दा म छोटो एक दुईवटा मात्रै इङ्गित गर्छु। मौलिकता भन्दा के पर्नु सक्छ त? हाम्रो भाषा, रीति, संस्कार, संस्कृति मुन्धुममा आधारित यी कुराहरू आदि कुराहरू पर्नु सक्छ, ऐतिहासिक स्थलहरू पर्नु सक्छ, हाम्रो जीवनशैली, रहनसहन, जीवन पद्धति आदिमा, अर्थात् हाम्रो लिम्बूमा हाम्रो त्यहाँ मिथमा आधारित कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ होला। ती कुराहरू समेत ध्यान दिएर बनाइएको आफ्नै मुन्धुम, आफ्नै शैलीको कुरामा, आफ्नै भाषामा, आफ्नै सकेसम्म लिम्बू जाति नै एक्टर भएको फिल्म हो भने त्यसलाई दिल खोलेर लिम्बू फिल्म चलचित्र भन्न सकिन्छ होला भनेर मैले छोटोमा भने। अब अर्को कुरा विकृतिको कुरा आयो। विकृति त तपाईँ हाम्रो बाध्यता हो नि त। हाम्रो मौलिक सङ्गीतहरू, अर्थात् हामीहरूले मुन्धुम गाइराख्दाखेरि, हाकपारे गाइराख्दा, अर्थात् धान नाची मात्रै राख्दाखेरि एउटा उदाहरण मात्रै राख्छु म, समय छोटो छ, सुन्ने धैर्यताको खाँचो छ। तसर्थ धान नाच्दाखेरि हामीले तरुनी कन्देरी साइनो लगाएर धान नाचेर पालाम गाउँदै गाइराखेको अवस्थामा त्यहाँ बिचमा अरू वाद्य वादन बजाउँदै नाच्यो भने त्यसलाई विकृति हो भन्नु सक्नुपर्छ। त्यस्तो खालको उदाहरण राखे, त्यस्तो खालको हुनु हुँदैन। यी कुरा तपाईँ हामी गर्ने गर्नु भने त्यसले राम्रो गर्छ भनेर मैले सुझावको रूपमा राखेँ। अब यति बेला भनौँ कि नभनौँ, भन्नुपर्छ होला। आज सायद यतिको उपस्थितिमा विभिन्न पार्टीमा लागेका मान्छेहरू पनि छौँ होला, तर त्यसरी मैले छोटो कुरामा व्याख्या गर्नु खोज्दा नरिसाउनु होला। सबभन्दा पहिला त हामी जातिहरू जेठो व्यवहारिक र सत्य हो नि त। त्यसपछि हिजो अस्ति मात्रै खुलेको पार्टीहरू हो नि त। त्यो अर्थमा भन्दाखेरि पार्टी जेठ हो कि जाति जेठ हो भन्दा जाति जेठ हुन्छ नि त। त्यसो हो भने हामी जाति जेठ हो भने त्यो जातिले जुन जुन अहिले राजनीतिक पार्टीमा लागेका, अर्थात् मैले प्रश्न भन्दा नस्लीयवादी सोचका पार्टीमा लाग्ने साथीहरूको सोच के हुनुपर्छ त? तपाईँ हामीमाथि प्रभुत्व जनाउँदै होइन, तपाईँ हाम्रो चाहिँ भाग्यमाथि खेलबाड गरिराखेको अर्थमा हाम्रो जातिले ती नस्लवादी राजनीतिक पार्टीमा रहेका दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ कुरा उठ्ने कि नउठाउने, हामी नेपालका ती नस्लवादीहरूले उत्पीडनमा पारिराख्दा त्यो उत्पीडन मुक्तिको लागि कुरा उठाउने जिम्मेवारी को? यसमा चाहिँ हाम्रो त्यसमा लाग्ने साथीहरूलाई म विनम्रको साथ राम्रोसँग सोचिदिनु होला भनेर अनुरोध गर्छु। अर्को अहिलेसम्म नेपालका नस्लवादी राष्ट्रले हामी ठुलो समुदायमा मन परी गर्ने, जे पाए पनि गर्ने, अनि के भनौँ भने एकछिनको लागि हामीले त्यो अरू अरू मजाको मुद्दा उठायो भने ए चुनाव लड बहुमत लिएर आइज, अनि दुईटै बहुमतले संशोधन गर भन्छ अहिलेका तिन चारवटा पार्टीका नेताहरू बसेर। अब तपाईँ हाम्रो पुरानो कुरा बिर्स्यो होला। नेपालमा धेरै उदाहरण छ, तर भर्खरै मात्रै बङ्गलादेशमा भएको उदाहरणलाई पनि हामीले सम्झिएर हामीले चुनाव साना साना अहिले हाम्रो जस्तो तह तब्काले हामीहरूले पहिचान र अस्तित्वको कुरा मुद्दा उठाउँदाखेरि उहाँहरूले त्यो भन्ने कुरा बहुमतले मात्रै ल्याएर पार्टीमा चुनाव जितेर मात्रै हुन्छ कि हुँदैन भन्ने उदाहरण दियो। तसर्थ तपाईँ हामीले अब गोलबन्द भएर सात गुणहरू त्यो अगाडि गोलबन्द हुनु भनेर मैले कुरा गरेँ। सायद यहाँ विषय अन्तर भयो होला, त्यसमा चाहिँ माफी गर्नुहोस्। अब अर्को मैले सूचनाको रूपमा एउटा कुरा राखेँ। यति बेला कलाकारको जमघटमा त कुरा राख्नुपर्छ होला। भर्खरै मात्रै नभएर 12-13 वर्षको लिम्बू राष्ट्रिय गानको कुरा चलेको विविध कारणले हामीले नेतृत्व गर्नु, हामी नै त्यो ठाउँमा छौँ, हामीले गर्नु सकेनौँ होला, त्यसमा हाम्रो कमजोरी रह्यो। भर्खरै मात्रै सांस्कृतिक परिषदले फेरि यसलाई चाहिँ बनाउनै पर्छ भन्ने जति अनलाइनमा कुरा राख्यो, अत्यन्तै खुसी लाग्यो। उनीहरूले खुसी मैले व्यक्त गर्दै तपाईँ हामी सबैजना लागेर हाम्रो लिम्बू राष्ट्रिय गानको परिकल्पनाको कुरा छ, त्यसमा तपाईँले तनमन दिएर लिम्बू सांस्कृतिक परिषदको अध्यक्ष नि सागर केरुङ हो, मुन्चाइत पनि हो, अर्को पनि थुप्रो छ भन्दिनँ, उनलाई सुझाव दिनु होला। उहाँले हाम्रो सबै किराँत चुम्लुङ लिम्बू जने सङ्घ संस्था थर्मा संस्था समेतको उहाँले राख्नुहुनेछ, त्यसकोमा अलिक ध्यान दिनु भन्छु। अर्को कुरा, चलचित्र क्षेत्रमा लाग्ने साथीभाइहरूले नि मन गर्यो भने हाम्रो पहिचान र अस्तित्व स्थापित गर्न अथवा हामी समृद्ध हुँदै त्यो समृद्ध राष्ट्र बनाउनुलाई गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण म ट्यास्सै राख्छु। यो चाहिँ चलचित्र जगतमा लाग्ने दाजुभाइ दिदीबहिनीहरूलाई भर्खरै किराँत चुम्लुङले हाम्रो युनिकोनको बारेमा धेरै पहिलादेखि चर्चा परिचर्चा थियो, स्रोतको अभाव थियो। भर्खरै मात्रै हाम्रो उपेन्द्र यादव सुब्बाजीले लेख्नुभएको जारी फिल्म होला, दक्षिण कोरियामा प्रदर्शन गर्यो। त्यहाँका चुम्लुङ लगाइसकेका साथीहरूले त्यहाँ पैसा उठाएर साह्रै ठुलो रकम यहाँ पठाउनु भयो। युनिकोनको काम हुँदैछ। भर्खरै यो कार्यक्रम लामो भने हामी बस्नु भ्याउँछौँ भ्याउँदैनौँ, त्यो छलफलमा छौँ भने चलचित्र जगतका साथीभाइहरूले पनि को कुरा राखेँ। यसरी नै तनमन मिलाउने, सँगै समितिमा बसेर रात दिन छलफल र विचार विमर्श गर्न सकिएन भने कहिले कहिले हाम्रो मुद्दामा साझा बुझाइ नहुँदो रहेछ। त्यसले हाम्रो आफ्नै समुदायभित्र विभिन्न तह र तब्काहरू अलिक टाढा हुँदो रहेछन्। अब यस्तो कार्यले चाहिँ राम्रो गर्छ, तपाईँले राम्रो गर्नुभयो भनेर मलाई लाग्छ। अब अर्को फिल्मी क्षेत्रमा डाइरेक्सन गर्नेहरूले अब एउटा निवेदन गर्छु। फिल्मी क्षेत्रमा डाइरेक्टरको निकै ठुलो हात छ, तर डाइरेक्टर साथीहरूसँग कुरा गर्दा कहिले कहिले उता लगानी गर्दा गर्ने त्यसो गरेर भन्छ, गरिँदैन, पैसा दिँदैन, बाध्य हुन्छ भन्ने कुरा पनि सुनेको चाहिँ छु। म आफू डाइरेक्टर होइन, तर डाइरेक्टर साथीहरूले अब आउँदा फिल्महरूमा अब नेपालमा वार र पारको आन्दोलनहरू हुँदैछन्, ती कुराहरूलाई समेट्नु पर्यो। डाइरेक्टर साहबले अहिले तपाईँ हामीले पूर्वमा आन्दोलन भएका कुराहरू ती समेतलाई समेटेर अलिक हाम्रो मुद्दालाई चाहिँ बलियो हुने खालको कुराहरूलाई तपाईँले अलिकति ध्यान दिनुहोस्। यो संस्थाले त्यताको ध्यान केन्द्रित गरोस्। र अरू कुरा त हामी अरू कलाकारलाई म एउटै मात्रै अनुरोध गरेर म बिदा लिन्छु। अब यहाँ फेदाङ्मा साम्बा पनि गएछन् कि फेदाङ्मा साम्बाले थाल बजाउँछ, कसैले च्याब्रुङ टुङटुङ हिर्काउने हातहरू, मुर्दुङ गाउँदै नाच्ने खुट्टा हातहरूले, तरुनी तन्देरी समाउँदै धानकाट्ने पालाम गाउने तरुनी तन्देरीहरूले आफ्नो राष्ट्रिय बाजा के बजाउने नाच्ने कलाकारहरूले अब त्यसरी नाचेर गाएर मात्रै हुँदैन। अब समग्रमा भन्दा हाम्रो जाति मात्रै नभएर सिङ्गो नेपालमा चाहिँ पछाडि पारिएको समुदायको सांस्कृतिक जागरण आएको देखिन्छ। अब तपाईँ हामीहरूले अत्यन्तै गहिरो चिन्तन मनन गरेर त्यो सांस्कृतिक जागरणलाई हामीले राजनीतिक जागरणतर्फ, हाम्रो मुद्दातर्फ केन्द्रित गर्नुपर्छ। त्यो बेला आयो भनेर अनुरोध गर्छु। अब त्यो च्याब्रुङ बजाउने हातले अब च्याब्रुङ मात्रै बजाउने होइन, अब नारा लगाउन हात उठाउने हो। धान हातले हात तरुण तन्देरी मात्रै हेर्ने होइन, नारा उठाउनेले हात उठाउने हो। यसरी अघि बढ्नलाई म अनुरोध गर्दै हाम्रो यो चाहिँ हाम्रो याक्थुङ मुन्चै सङ्घको उत्तरोत्तर प्रगति होस् भनेर कामना गर्छु। हामीबाट हुने सहयोग के के हो त्यसमा सदा सर्वदा हामी सहयोग गर्ने छौँ भनेर कुरा राखेँ। मैले अलिकति विषय अन्तर गरेँ, त्यसमा तपाईँले क्षमा दिनुहुन्छ, यो बुढोले बोलिहाल्यो भन्नुहुन्छ र बुझ्नुहुन्छ भन्ने लाग्यो। Allo kongya patunang anga sengui naktung asewalo.
Yakthung मुन्चाईको चाहिँ हुनुहुन्छ। उहाँ यस्तो चाहिँ एउटा पूर्वमा लिम्बुवान क्षेत्रमा रहेर उहाँले आफ्नो एउटा यो लिम्बू चलचित्रको एउटा छुट्टै ठुलो खम्बा उहाँले गाडिसक्नु भएको छ। पक्का पनि उहाँको then एकदमै उल्लेखनीय छ र यो संस्थामा चाहिँ उहाँ जस्तो अध्यक्ष यो संस्थाले पाउनु यो हामीलाई पनि एकदम खुसीको कुरा लागेको छ। हामी किराँत राई चलचित्रकर्मी सङ्घको पदाधिकारीहरूले पनि उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छ। म छोटो मेरो यो मन्तव्यमा यो 15औं चाहिँ स्थापना दिवस यो हाम्रो याक्थुङ मुन्चाई जो मनाइरहँदाखेरि म सम्पूर्ण पदाधिकारीज्यूहरू र यस संस्थासँग आबद्ध सम्पूर्ण सदस्यज्यूहरू, चलचित्रकर्मीज्यूहरूलाई म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो किराँत राई चलचित्रकर्मी सङ्घबाट। र म अर्को कुरा के पनि यहाँहरूलाई राख्न चाहन्छु भने हामीले आफ्नो कला संस्कृति, हाम्रो धर्म लगायत हाम्रो चलचित्र क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मात्रै हामीले अहिलेसम्म सोचिरहेको थियौँ। हाम्रो मुद्दा त छँदै नै छ, जुन सरकारबाट हामीले जुन एक लेभलबाट राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू हामीले पाएको छैनौँ। यो हरेक कुराहरू त अघिल्लो वक्ताज्यूहरूले भनिसक्नु भएको छ, तर यो सबै हामीले आफ्नै चाहिँ इफोर्टबाट चाहिँ प्राप्त गर्न सकिँदैन। तसर्थ पनि हामीले हातेमालो गरेर हामी किराँत राई चलचित्रकर्मी सङ्घ, त्यसै गरी अन्य सङ्घहरू पनि हुनुहुन्छ। त्यसगरी मुन्चाइत, हाम्रो याक्थुङ मुन्चाइत सङ्घ, हामी हातेमालो गऱ्यौँ भने पक्का पनि हामीले चाहेको, हाम्रो सोचेको एउटा लक्ष्य हामी चाँडै नै प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हाम्रो चलचित्रले पनि त्यो चिजहरू कसरी प्राप्त गर्न सकिन्छ भन्ने मुद्दाहरू जोरदार साथ चाहिँ चलचित्रको माध्यमबाट हामीले प्रस्तुत गर्न सकौँ, सबल बनाऔँ, राम्रो गर्दै जाउँ, अझ सिक्दै जाउँ, यसरी नै।